यो हेर्नुहोस्, शरीरको कुनै कोना बाँकी हुन्न जहाँबाट कालो निस्किन्न, बुझ्नुभयो कि नै? त्यति दुःख गर्नुपर्छ। शरीरको जति जति पोल छन् नि सबै पोलबाट कालो निस्किन्छ। मलाई हजुरको पैसा खानु छैन, त्यही भएर इन्फर्मेसन दिइरहेको छु। म पनि चाहे भने फोन आएको बेला उल्टा सुल्टा कुरा गरेर फकाएर मेसिन बेच्न सक्छु, तर हेर्नुहोस् यति दुःख हुन्छ। यो मेरो हात हेर्नु, यो कपडा हेर्नु, यस्तो हालत हुन्छ। यसरी गरेर गर्न सक्नुहुन्छ भने मात्रै गर्ने आश गर्नुहोस्, नै गरेर सिधै कुर्सीमा बसेर साउ बनेर खाम्ला भनेर सोध्नु भएको छ, केही हुन्न, पैसा डुब्छ। ल आउनु, हजुरलाई 3 लाख रुपियाँमा के व्यापार गर्न सकिन्छ त्यो देखाउँछु म। 3 लाख रुपियाँमा अगरबत्ती उद्योग कसरी सञ्चालन हुन्छ त्यो देखाउँछु, आउनु। आऊ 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 दिदी उठ्नु त। यो मेसिन छ हेर्नु, यो मेसिन हजुरको 2,20,000 को आउँछ। 2,20,000 को मेसिन हुन्छ। यसमा 1 वर्षको वारन्टी हुन्छ। मेन मोटर र ड्राइभ यसमा जुन हुन्छ मसिनको मुटु भनिन्छ, त्यसको चाहिँ वारन्टी हुन्छ। 2,20,000 को यो मेसिन हो। यसमा चाहिने सामानहरू हजुरलाई देखाउँछु, आउनु। यसमा चाहियो यो अगरबत्ती बनाउने सिन्का, यो सिन्का पनि हामीसँग पाउनुहुन्छ। अनि त्यसमा लाग्ने पाउडर यता देखाउ बहिनी, यो पाउडरहरू हो, यो पाउडर पनि हामीसँग पाउनुहुन्छ। अब यसमा लाग्ने डिपी ओइल, अगरबत्ती पर्फ्युममा लाग्ने तेल, आऊ बहिनी, यो हो अगरबत्तीमा लाग्ने तेल, यो पनि हामीसँग पाउनुहुन्छ। अब आउनु, हजुरलाई पर्फ्युम देखाउँछु अगरबत्ती बनाउने। अगरबत्तीमा जुन मिठो बास्ना आउँछ नि, त्यो बास्ना कसरी आउँछ, कुन पर्फ्युमले आउँछ त्यो देखाउँछु, आउनु। यो हो अगरबत्तीको पर्फ्युम, हेर्नुहोस्, यो भयो। अरू यहाँ तल अरू छ, यता हेर्नु, यो फरक फरक फ्लेभरको हुन्छ। यता हेर्नु, यो छ। यो सबै सामान अगरबत्तीमा लाग्ने सामान हो, सबै हामीसँग पाउनुहुन्छ। 3 लाख रुपियाँमा कसरी स्टार्ट हुन्छ भनेपछि यता हेर्नुहोस्, यहाँ आउनुहोस्। 2,20,000को मेसिन भयो, अनि त्यसमा 80,000को सामान लाग्छ। सामान अब हजुरले 30,000को लानुभयो भने 2.5 लाखमा नै सरु भयो, बुझ्नुभयो कि नै? 2.5 लाखदेखि 3 लाख रुपियाँमा मजाले गर्न सकिन्छ। यो मेसिन हेर्नु, मेसिन हेर्नु, यो यो मेसिन हो, हेर्नुहोस्, ओरिजिनल मेसिन हो, एकदम ओरिजिनल मेसिन। 3 लाख रुपियाँमा अगाडिको भिडियो हेरेर त खुब मजा आयो होला होइन? 3 लाख रुपियाँमा व्यापार गर्न सकिन्छ भनेर संसारले यस्तै भिडियो हालेर नै हजुरलाई उल्लु बनाउँछ। 3 लाख रुपियाँमा व्यापार स्टार्ट भयो, तर त्यो व्यापारलाई गर्ने कसरी? कसैले देखायो आजसम्म हजुरलाई? कसैले सिकायो हजुरलाई? म सिकाउँछु। म 3 लाख रुपियाँमा मैले मेसिन दिन्छु, नेपालको धेरै ठाउँमा दिइसकेँ मैले, नेपालमा 30 भन्दा बढी मेसिन सप्लाई गरिसकेँ, तर आधीभन्दा बढी बन्द भइसके। त्यसको कारण के हो? त्यही भएर मैले मसिन सप्लाई गर्न कम गरेँ। म यो उद्योगको सच्चाइ देखाएर के के काम गर्नुपर्छ, कति दुःख हुन्छ त्यो देखाएर मात्रै मेसिन दिन्छु, नत्र मेसिन बेच्ने भए त म जति पनि मेसिन बेचिदिन्छु। म हजुरलाई देखाउँछु, यो जति मेसिन सप्लायर्स अरू छन् नि नेपालमा, सबैको काम के हो? मेसिन सप्लाई गर्ने मात्रै। तर व्यापार कसरी गर्ने कहाँबाट सिक्नुहुन्छ? मेसिन दिएर तिनीहरू त हावा, तिनीहरूलाई त म एकचोटि मेसिन दिनु पो सक्यो। मेसिन बिग्रियो भने स्पेयर पार्ट कहाँबाट ल्याउने, त्यसको मेटेरियल कहाँबाट ल्याउने, त्यो कसरी गर्नुहुन्छ? त्यसको लागि हामी चाहिँ यो फिल्डमा चाहिँ हामी बेस्ट हो, किनकि हामी आफै बनाउँछौँ, त्यही भएर हामीलाई थाहा छ मेसिन कसरी बनाउने भनेर। मेसिनको स्पेयर पार्ट हामीसँग हुन्छ, अनि यसको कच्चा पदार्थ पनि हामीले नै उत्पादन गर्छौँ, त्यही भएर हामीसँग त्यो सस्तो हुन सक्छ। अब यसमा दुःख कति त, कसरी बनाउने त्यो आउनु देखाउँछु म। सबभन्दा सुरुवातमा यहाँ आउनु, यो अगरबत्तीको मिक्सचर मसिन हो। देख्नुभयो नि, यो अगरबत्तीको मिक्सचर मेसिन हो। यो हामीसँग धेरै मेसिन छ, त्यही भएर हामीले मात्रै अफोर्ड गर्ने हो के। हजुरले 3 लाखमा स्टार्ट गर्दाखेरि यो मसला हातले फिट्ने हो। यता हेर्नु बहिनी, यहाँ ल्याउ त, यता हेर्नु, यो दुःख गर्न सक्नुहुन्छ? यो हेर्नु, यस्तो हालत हुन्छ। यसैमा पानी बाटामा यो जसरी भयो नि, 3 लाखमा गर्नु छ भने यही मसला बाटामा राखेर हातले फिट्ने हो, यसरी यसरी फिट्ने हो। 3 लाखमा यसरी गर्नुहुन्छ व्यापार? दम छ, दम छ भने यसरी हुन्छ। यो हेर्नुहोस्, शरीरको कुनै कोना बाँकी हुन्न जहाँबाट कालो निस्किन्न, बुझ्नुभयो कि नै? त्यति दुःख गर्नुपर्छ। शरीरको जति जति पोल छन् नि सबै पोलबाट कालो निस्किन्छ अनि 3 लाखमै व्यापार हुन्छ। आउनु आउनु आउनु। यो मेसिन होइन, मेसिन के आफै चल्छ र? चलाउन जान्नु भएको छ? मलाई मेसेज, टेक्स्ट मेसेज कल गर्नुहुन्छ मेसिन चाहियो भनेर, चलाउन जान्नु भएको छ? पहिला दिमाग त्यहाँ लगाउनु न, मसिन किने भने कसरी गरौँला भनेर त्यो दिमाग लगाउनु, इन्फर्मेसन लिनु। मलाई मसिन चाहियो भनेर फोन नगर्नुहोस्, कसरी गर्ने भनेर उपाय गर्नुहोस्, सोच्नुहोस्, बल्ल व्यापार होला, नत्र डुब्नुहुन्छ, मर्नुहुन्छ। यो मेसिन यो भयो होइन, कि यो बिग्रेछ मेसिन, अघि चलाएको अहिले बिग्रेछ। यस्तो भयो भने कहाँबाट बनाउनुहुन्छ? सक्नुहुन्छ? सक्नुहुन्न। अनि पैसा डुब्छ, सजिलो छ। आऊ बहिनी, आऊ तल आऊ, बिस्तारै आउनु। यो मसला बनाउने मेसिन देखाउँछु, आउनु। हेर्नुभयो? यो मोटर हेर्नु, मोटर। यो हजुरको 20 वटा अगरबत्ती मेसिन चल्ने मोटर हो। यो कच्चा पदार्थ हेर्नु कति स्टकमा छ हामीसँग। यो लेभलमा पुग्नुपर्छ, बल्ल राम्रोसँग गर्न सकिन्छ। यो हेर्नु, यसरी यहाँ भुल जान्छ। मलाई हजुरको पैसा खानु छैन, त्यही भएर इन्फर्मेसन दिइरहेको छु। म पनि चाहे भने फोन आएको बेला उल्टा सुल्टा कुरा गरेर फकाएर मेसिन बेच्न सक्छु, तर हेर्नुहोस् यति दुःख हुन्छ। यो मेरो हात हेर्नु, यो कपडा हेर्नु, यस्तो हालत हुन्छ। यसरी गरेर गर्न सक्नुहुन्छ भने मात्रै गर्ने आश गर्नुहोस्, नै गरेर सिधै कुर्सीमा बसेर साउ बनेर खाम्ला भनेर सोध्नु भएको छ, केही हुन्न, पैसा डुब्छ। यो स्टक हेर्नु, यो हेर्नु स्टक। हजुरले एउटा मेसिन चलाउनु भयो नि, यो एक वर्षभरिको स्टक हो। एक वर्ष गर्दा पनि त्यति स्टक भ्याइन्न। यो अर्को स्टक हो। ल बहिनी आऊ, माथि आऊ, माथि आउनु, अझ एउटा झट्का दिन्छु, झट्का दिन्छु, झट्का आउनु। मेरो पनि पैसा डुब्यो के, मैले पनि घाटा खाएँ अगरबत्ती बिजनेसमा पहिला। कसरी घाटा खाएँ आउनु देखाउँछु। यो हेर्नुहोस्, यो एउटा मेसिन अनि यतातिर दुईटा मेसिनहरू छन्, हेर्नु यो दुईटा मेसिन। मेरो डुब्यो के, 10 लाख रुपियाँ जति त मैले घाटा खाएँ, 9 देखि 9.5 लाख रुपियाँ सबै जोडेर। स्टार्टिङमा त मलाई पनि थाहा थिएन, 1-2 वर्ष भइसकेको थियो मलाई अगरबत्ती उद्योगमा, त्यही पनि कहाँबाट कन्ट्याक्ट भयो अनि मसिन राम्रो छ भनेर पठाएँ। अब त्यो न मसिनको स्पेयर पार्ट पाउनु, न कम्पनी छ, न केही न छ, न केही न केही। मलाई त डुबाए भनेपछि अहिले त के गर्छन् के गर्छन्, मसिन दिन्छन्, न स्पेयर पार्टको थाहा हुन्छ, न तालिमको थाहा हुन्छ, न मसिन बारेमा केही ज्ञान हुन्छ कसैलाई। त्यही भएर सबै कुराहरू बुझ्नुहोस्। हजारचोटि मैले भनिसकेको छु, कतिचोटि भनौँ अझ कि सिधै फोन गरेर मलाई मसिन मात्रै नमाग्नुहोस् के, पहिला बुझ्नुहोस् मेरो हजुर, पहिला सबै कुराहरू बुझ्नुहोस् व्यापार कसरी गर्ने भनेर, अनि बल्ल चाहिँ काम हुन्छ। मेरै पैसा डुब्यो, हजुरलाई त अरू त कति छन् कति ठग्ने मान्छे। त्यही भएर म मसिन दिन्छु, तर पहिला मेरो भनाइ के हो भनेपछि पहिला बुझ्नुहोस् व्यापार के हुन्छ, कसरी हुन्छ, कहाँ मेटेरियल पाउँछ, सबै कुराहरू बुझेर चाहिँ व्यापारतिर लाग्नुहोस्। मैले दिन्छु मेसिन, मैले धेरै ठाउँमा दिएछु। अब हेर्नुहोस्, महेन्द्रनगरमा मालिक अर्जुन छ, मैले नै दिएको सप्लाई गरेको मेसिन हो, हामीभन्दा बढी अगरबत्ती बेच्छ मालिक अर्जुन महेन्द्रनगरमा। अनि गुलरियामा छ हजुरको मिरा अगरबत्ती बर्दियामा, त्यो पनि राम्रो छ। एउटा मैले बुटवलमा दिएँ सिद्ध बाबा अगरबत्ती, त्यो पनि राम्रो छ। एउटा कपिल वस्तुमा छ, त्यहाँ पनि जान्छ। पाल्पामा छ सर्वोत्तम अगरबत्ती, त्यता पनि सप्लाई हुन्छ। काठमाडौँमा चण्डिका अगरबत्ती छ, त्यहाँ पनि छ।
यति त ठुल्ठुला भइसक्यो हामीले दिएर, अरू सानसाना एउटा एउटा मेसिनवाला त कति छन् कति, तर सबै गर्न सक्दैन। त्यही भएर सबै कुराहरू बुझ्नुहोस्, बल्ल चाहिँ आउनु होला, हामीले मेसिन चाहिँ दिन्छौँ। अनि अर्को कुरा चाहिँ भिडियो हाम्रो मनपर्छ भने सेयर गर्नुहोस्, रिपोस्ट गर्नुहोस्, सबैलाई जानकारी दिनुहोस्। नसकिने होइन, विदेश गएर नेपालमा बसेर पनि गर्न सकिन्छ, तर के हुन्छ दुःख बढी हुन्छ। यो कुराहरू सबैले भन्दैनन् के मेसिन मात्रै बेच्न खोज्छन्। मैले भन्न त्यही खोजेको कि बुझ्नु सबै कुराहरू, दुःख पनि धेरै हुन्छ, विदेशभन्दा अलिकति दुःख बढी नै होला स्टार्टिङमा, पछि चाहिँ कम हुन्छ। अहिले मलाई पनि धेरै दुःख हुन्न, म धेरै काम यताउता मैले माथिबाट हेर्ने नै हो। हजुरको पनि त्यो स्टेज आउला, तर पहिला चाहिँ दुःख हुन्छ, मार्केटिङ गर्ने पनि झ्याउ नै हो, सबै हुन्छ। त्यो कुराहरू बुझ्नुहोस्। अनि लास्टमा रिपोस्ट चाहिँ गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, रिपोस्ट चाहिँ गरिदिनु होला आफ्नो साथीहरूसँग, देश विदेशमा रहेका सबैलाई। अब साथीहरू छन्, सानो उद्योग गर्ने मन लाग्छ भने दुई तिनजना मिलेर पनि गर्न सकिन्छ, दम छ भने होइन, त्यो मिलेर पनि गर्न सकिन्छ भने साथीहरूलाई सेयर गर्नुहोस्, रिपोस्ट गर्नुहोस्। ल धन्यवाद, बाई।